यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी, यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अँगालो हालेर जानु। त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो भन्ने जस्तो लाग्छ। सो thank you यो अपर्च्युनिटीको लागि। जति पनि मैले सिनेमाहरू गरिरहेको छु, म अझै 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 चरम त्यो कलाकारिताको चरम केन्द्रमा पुगिरहेको छु भन्ने चाहिँ महसुस भइरहेको छ। यो चाहिँ मेरो लागि अचिभमेन्ट हो र यसमा साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। अब सिनेमा तपाईँहरूको हातमा छोडिसकेपछि राम्रो लाग्छ अथवा नराम्रो लाग्छ नितान्त यसमा हाम्रो कुनै पनि कन्ट्रोल हुँदैन। तर मलाई आशा छ जुन तपाईँले यसमा इमोसन्स देख्नुहुन्छ त्यो इमोसन्स चाहिँ रियल हो। हामी सबैले पूर्ण रूपमा चाहिँ यो इमोसन्स चाहिँ पोखेका हौँ, यसमा कुनै पनि कृत्रिम एक्सप्रेसनहरू छैन भन्ने कन्फिडेन्स चाहिँ हामीसँग छ। सो हेरिदिनु होला, अब सपोर्ट गरिदिनु होला होइन, त्यही नै भन्न चाहन्छु। यो मौका चाहिँ सबैलाई नमस्कार। एउटा कलाकार भइसकेपछि चाहिँ मेरो नितान्त विचार, हामीलाई त्यो कलाकारिता काम गर्दै जाँदाखेरि, अभिनय गर्दै जाँदाखेरि यो कलाकारिताको एउटा उत्तम एकदम एक्सट्रिम प्लेजर भन्ने चिज हुन्छ कि उत्तम एकदम हाई लेभलमा एउटा आनन्द मिल्छ कि अभिनय गर्दा गर्दै। त्यो चाहिँ हामीले सिनेमाहरूमा भोग्न प्रायः पाउँदैनौँ। पुग्न पुग्न आँट्या हुन्छ तर पुग्न सकिरहेको हुँदैन धेरै कारणले गर्दाखेरि, फिल्मको इन्टेन्सिटी कम भएको हुनाले अथवा केही अरू अन्य कारणले हो। त्यो चरम आनन्द चाहिँ कतिपय ठाउँमा यो सिनेमा गर्दाखेरि चाहिँ मैले महसुस गरेको छु। अनि एउटा कलाकार चाहिँ क्यारेक्टर नै बन्न सक्छ, लिटरली ऊ आफू बिर्सेर क्यारेक्टर नै बन्न सक्छ भन्ने एक्सपिरियन्स चाहिँ मैले यो सिनेमाबाट चाहिँ थोरै टाइमको लागि भए पनि महसुस चाहिँ गरेको छु र त्यो ट्रुथ हो रहेछ है भनेर चाहिँ तपाईँहरूलाई भन्न सक्छु। कतिपय ठाउँमा चाहिँ म बिर्सिसकेको थिएँ, म सुरक्षा होइन त्यो छोरी नै हो भन्ने नै भइसकेको थियो। कसैले मलाई अलिकति चिच्याएर बोल्दा पनि झनक्क हुने र आँखाबाट आँसु आइहाल्ने यस्तो खालको सिनारीमा अलमोस्ट पुगिसकेको सिनारी पनि थियो। अहिले पनि सिनेमा हेर्दा कता कता त्यो अलिकति त्यो गाह्रो चाहिँ भइरहेछ, किनभने त्यो भोगाइले गर्दाखेरि अझ पनि ताजा छ त्यो। र यो सिनेमाको लागि चाहिँ मलाई जुन अवसर मिलेको छ यसमा एकजनाको मात्रै हात नभइकन सम्पूर्ण टिमको र कता कता एउटा एनर्जीको हात छ, त्यसको लागि चाहिँ म एकदम मनैदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु यो सम्पूर्ण टिमलाई, मलाई यो एक्सपिरियन्ससम्म पुर्याइदिनु भयो। र एउटा कथा भन्दै गर्दा यो स्टोरी टेलिङ हुँदै जाँदा, सुटिङ हुँदै जाँदा एउटा सबैभन्दा महत्त्वपूर्ण दृश्य छ सिनेमामा, त्यो चाहिँ कपाल खौरिने पनि एउटा one of the most important scene भन्न रुचाउँछु यो सिनेमाको। त्यो खिच्ने बेलामा चाहिँ त्यो क्यारेक्टर वाइज चाहिँ यति इन्टेन्स फर्ममा पुगिसकेको थिएँ कि मलाई त्यो जति सक्दो चाँडो काटेर अनि सकिदिए भयो हुन्थ्यो भन्ने भइसकेको थियो। तर त्यहाँ एउटा के भइदियो भने त्यो ब्लेड खौरिँदाखेरि ब्लेडको धारै नभएर खौरिँदै खौरिन्न, खौरिँदै खौरिन्न, मलाई चाहिँ एकदम त्यो गाह्रो नै भइसक्यो। अब म यहीँ भक्कानो हुने हो कि मेरो के हो भन्ने भइसक्यो। आफूलाई पनि कन्ट्रोल गरेर राखिरहेको छु, त्यो ब्लेडले खौरिँदै खौरिन्न। हामी त्यस्तै ठाउँमा पुगेको हुनाले त्यो ब्लेडको त्यो अभाइलेबिलिटी पनि अलिकति गाह्रो भएको हुनाले त्यो ठ्याक्क जुटिरहेको थिएन। अनि त्यो सुटिङ गर्ने क्रममा यति धेरै मान्छे जम्मा हुनुभएको थियो गाउँबाट, उहाँहरू चाहिँ सुटिङ भनेर रमाइलो ए रमाइलो हुन्छ भनेर उहाँको त्यो इच्छा एकदम हुँदो रहेछ, हेर्न आउनु भएको थियो। एकजना बुवाले चाहिँ म काट्छु भनेर आफै त्यहीँको स्थानीय बासिन्दाले म काट्छु, मैले काट्ने गराएको छु भनेर चाहिँ आफै अगाडि आउनुभयो र उहाँले मलाई यति माया गरेर काट्नुभयो कि त्यो उहाँको हातबाट पास भएको एनर्जीले गर्दाखेरि चाहिँ मेरो आँखा रसाएकोले अहिले पनि त्यो गाह्रो हुन्छ कि यति मायाले काटिदिनु भयो कि केही भएको छैन जस्तो गरेर। अनि पछि भेटेपछि नै उहाँले यस्तो पनि गर्नुपर्छ सिनेमामा, यस्तोसम्म पनि गर्नुपर्ने रहेछ है नानी, यस्तोसम्म पनि हुँदो रहेछ भनेर उहाँले मलाई अँगालो हालेर जानु। त्यो मोमेन्ट चाहिँ सबैभन्दा एज अ कलाकार चाहिँ अचिभमेन्ट थियो भन्ने जस्तो लाग्छ। सो thank you यो अपर्च्युनिटीको लागि। जति पनि मैले सिनेमाहरू गरिरहेको छु, म अझै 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 चरम त्यो कलाकारिताको चरम केन्द्रमा पुगिरहेको छु भन्ने चाहिँ महसुस भइरहेको छ। यो चाहिँ मेरो लागि अचिभमेन्ट हो र यसमा साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद।
अब सिनेमा तपाईँहरूको हातमा छोडिसकेपछि राम्रो लाग्छ अथवा नराम्रो लाग्छ, नितान्त यसमा हाम्रो कुनै पनि कन्ट्रोल हुँदैन। तर मलाई आशा छ जुन तपाईँले यसमा इमोसन्स देख्नुहुन्छ त्यो इमोसन्स चाहिँ रियल हो। हामी सबैले पूर्ण रूपमा चाहिँ यो इमोसन्स चाहिँ पोखेका हौँ, यसमा कुनै पनि कृत्रिम एक्सप्रेसनहरू छैन भन्ने कन्फिडेन्स चाहिँ हामीसँग छ। सो हेरिदिनु होला, अब सपोर्ट गरिदिनु होला होइन, त्यही नै भन्न चाहन्छु। यो मौका जुराइदिनु भएकोमा सम्पूर्ण टिमलाई सबैलाई धेरै धेरै धन्यवाद।
सुरक्षाजीको लागि केही प्रश्न छ साथीहरूको? छैन भने म एकछिन सरिता दिदीलाई आफ्नो अनुभव सुनाउनको लागि र आमा कस्तो रह्यो कृपया भनिदिनु होला।
धन्यवाद। यहाँ सम्पूर्ण उपस्थित महानुभाव पत्रकार महोदय सबैलाई आइदिनु भयो, त्यसको लागि धन्यवाद। एकदम इमोसनल भयो। 3-4 महिना हामी एकदमै इमोसनलमै थियौँ फिल्म को दौरान स्क्रिप्टमा बस्दाखेरिदेखि लिएर। मैले भन्नुपर्दा चाहिँ दिपेन्द्रजीलाई मैले मेरो फर्स्ट सेकेन्ड काम उहाँसँग एकदम फर्स्ट काम हुँदाखेरि चाहिँ एकदमै छिटो छिटो काम भए, छिटो छिटो काममा छिटो छिटो काम गरेँ मैले। तर यो सेकेन्ड फिल्ममा चाहिँ मैले आमामा काम गर्न पाउँदाखेरि चाहिँ स्क्रिप्टमादेखि क्यारेक्टरमा बसेको थियौँ हामी, जस्तो सुरक्षा, म, दिपेन्द्रजी होइन। बस्दाखेरि उहाँले के भनेर मलाई याद छ, उहाँले के भन्नुभएको थियो भने स्क्रिप्ट लैजानुहोस्, एकचोटि स्क्रिप्टमा आफ्नो आफ्नो क्यारेक्टर हेर्नुहोस् र क्यारेक्टर हेर्दाखेरि चाहिँ त्यत्तिकै नआउनु है, मसँग त्यत्तिकै नआइपुग्नुहोस्, तपाईँलाई लागेको कुरा चाहिँ खुलेर भन्नुहोस् भन्नुभएको थियो। अनि उहाँले त्यति लेबोरेटरी दिँदाखेरि चाहिँ मैले र सुरक्षाले चाहिँ केही कुराहरू चाहिँ पहिले बसेर केही कुरा डिसाइड गरेको थियो। हुन्छ नि त, एकचोटि हामी पनि सल्लाह गरौँ। क्यारेक्टरहरूमा म जाँदाखेरि र जसरी सुरक्षा जाँदाखेरि चाहिँ दिपेन्द्रजी यस्तो यस्तो छ क्यारेक्टर, केही यसलाई अलिकति हाम्रो तर्फबाट केही गर्न मिल्छ, उहाँले त भन्नुभएको थियो, त्यो ठाउँ दिनुभएको थियो हामीलाई। भन्दा why not, किन नगर्ने, र मलाई यस्तो ठाउँ दिनुभएको छ मलाई भन्दाखेरि अब त्यो फिल्ममा हेर्नुहोस्, म त्यो सस्पेन्स आज म भन्दिनँ, त्यो कुनै कुरा पनि म भन्दिनँ। र उहाँले एज अ डिरेक्टरलाई क्यारेक्टरलाई यसरी एउटा स्थान दिएर, एउटा त्यो ठाउँ दिएर एउटा क्यारेक्टरलाई चाहिँ म यस्तो गर्छु है भन्दाखेरि चाहिँ एउटा आमा मातृत्वको एउटा जुन चिज चाहिँ सक्नुहुन्छ भनेर मलाई उहाँले क्वेसन गर्नुभएको थियो, फर्स्ट क्वेसन। त्यो मेरो लागि एकदमै च्यालेन्जिङ थियो, त्यो सक्छु म गर्छु, हजुरले खिच्न सक्नुहुन्छ भने म सक्छु गर्नलाई, त्यो फिल्म आएपछि थाहा होला होइन। र यस्तो धेरै ठाउँहरू हामीले नेगोसिएसन गरेर काम गऱ्यौँ। म यो काम गर्दाखेरि चाहिँ फिल्ममा यति सन्तुष्टि भएँ, एज अ क्यारेक्टर धेरै नै सन्तुष्टि भएको थिएँ। र त्यो ठाउँ त्यो स्थान दिपेन्द्रजीले र होल मेम्बरले जसरी मलाई दिनुभयो त्यसको लागि टिम सबैलाई नै म धन्यवाद दिन चाहन्छु। अब त फिल्म आएपछि नै सबै चिज देखि नै हाल्छ र माया गरिदिनु होला, सबै आर्टिस्टलाई माया गरिदिनु होला र सबैलाई आज यहाँ सबैजना उपस्थित हुनुभएको छ त्यसको लागि मुरी मुरी धन्यवाद।
ओके, अब म आग्रह गर्छु लक्ष्मी दिदीलाई, एकचोटि लक्ष्मी दिदी र हाम्रो मनिषजीको छोटो छोटो कुरा सुनौँ, त्यसपछि हामी कार्यक्रम सक्छौँ।
नमस्कार। मैले ठुलो फिल्म खेलेको भनेको यो 16-17मा पुगेको छ र धेरै खेल्न पाइनँ, किनभने अफर त धेरै पहिलादेखि आएको थियो, हिरोइनीको पनि आएको थियो। म सरकारी कर्मचारी भएर बाहिर खेल्यो भने भ्रष्टाचार लाग्छ भने भएर अफरलाई म मान्दैन थिएँ। र अनि अब जे गरे पनि कुरा आउँछ हाम्रो शङ्कर पाण्डेजीको, उहाँले फोन गर्नुभयो अनि म त तपाईँले बोलाउँदैमा कहाँ आउँछु र भने मैले, तर उहाँ जोक गरेको बुझ्नु हुँदो रहेछ। अनि त्यो अनुसारले मैले उहाँलाई कुरा गरेँ। अनि को त डाइरेक्टर, निर्देशक, लेखक को भनेपछि उहाँले दिपेन्द्र खनाल भनेपछि ओहो बडा राम्रो मान्छे ले लेख्नु भएको रहेछ, उहाँको पशुपति सबै राम्रो लाग्थ्यो मलाई भनेर भन्यो। अनि त्यहाँबाट लैजानुहोस् त तपाईँको डाइरेक्टर कहाँ भने उहाँले लैजानुभयो। अनि डाइरेक्टर साहब कहाँ गएँ, नमस्ते गरेँ, बस्यो। अनि डाइरेक्टर साहब म त खेल्न सक्दिनँ होला, सक्छु होला र भन्दा किन नसक्नु, सकिहाल्नुहुन्छ नि भन्नुभयो उहाँले। एउटा हौसला बढिहाल्यो। अब अनि मैले उहाँलाई भने, म त यतिको फिल्म।
आमाको भनौँ, मिथिला आमाको अभिनयको बारेमा त मैले प्रशंसा गर्न सक्दिनँ, किनकि त्यो मसँग त्यो शब्दै छैन। त्यो हेरेपछि झनै फ्यान भइयो। कस्तो रह्यो उहाँले सिनेमाको सुटिङ सुरु भएको 10 दिनपछि सिनेमा जोइन गर्नुभएको थियो, 10 दिन स्क्रिप्ट पढ्नुभयो, कस्तो लाग्यो र कस्तो भयो काम गर्दा, कृपया आफ्नो अनुभव लगायत आफ्नो सिनेमाको बारेमा केही भनिदिनु होला।
नमस्कार। मान्छेको जीवनमा एउटा एउटा टर्निङ पोइन्ट आउँछ, घुम्ती आउँछ। यो मेरो जीवनको एउटा घुम्ती नै हो। दिदीबाट आमामा जाने। हुन त मैले थुप्रै चलचित्रमा आमा भनेर खेलिसकेकी छु, तर चलचित्र दिदीबाट मलाई धेरैको दिदी बनेकी छु म। आजसम्म पनि चलचित्रमा आमा भए पनि मलाई सम्बोधन गर्ने दिदी नै थियो, तर दिदीपछि मेरो उपनाम परिवर्तन गराएको छ आमाले। आमाको केही तस्बिरहरू इन्टरनेटको माध्यमबाट, फेसबुकको माध्यमबाट रिलिज हुँदा नै म केही दिन अगाडि बाहिर गएको थिएँ, मलाई सबैले दिदी छोडेर आमा भन्न थाल्नुभयो। त्यो जति ठुलो सौभाग्य मेरो लागि के होला। धन्यवाद दिपेन्द्र भाइ अनि शङ्कर भाइलाई पनि, किनभने म सधैँ व्यस्त थिएँ, व्यस्त छु, रहिरहन पाऊँ भन्छु। म एकदमै व्यस्त भइराख्ने र म बोलाएको टाइममा, मैले दिएको टाइममा पुग्छु, तर अचानक बोलाउँदा म पुग्दिनँ। यो कुरा शङ्कर भाइलाई एकदमै थाहा छ। त्यो दिन थाहा छैन, सायद साइतै झुर्या होला। उहाँले मलाई फोन गर्नुभयो, दिदी के गर्दै हुनुहुन्छ, किन एकछिन भेट्नु थियो भनेर भन्नुभयो। मैले धेरै क्वेसन गरिनँ, त म आज होइन भोलि भेटौँ है भने मैले मेरो स्टाइलमा। अनि त्यही बेलामा ठ्याक्क फेरि म त्यतैतिर जानुपर्ने भयो। अनि मैले फोन गरेँ फेरि, भाइ म त्यतै आउँदैछु, अहिले भेटौँ त भने मैले। अनि त्यहाँबाट उहाँले कुरा गर्नुभयो आमाको सुटिङ हुँदैछ होइन, तपाईँहरू त फ्लोरमा हुनुहुन्छ। मेरो प्रश्न यही नै थियो। होइन दिदी एकछिन कुरा गर्नु छ। म कुरा गर्न गएँ। मसँग धेरै प्रश्नहरू थिएन, किन कसो भन्ने थिएन। पक्कै पनि एउटा आर्टिस्टको ठाउँमा अर्को आर्टिस्ट रिप्लेस हुन्छ भने केही न केही कारणहरू हुन्छ। सूर्यमालाजीको ब्याड लक, म त्यही भन्छु। उहाँ यति राम्रो कलाकार हुनुहुन्छ, उहाँले यति राम्रो मौका पाउनु भएको थियो, तर हजुरआमा हुनु पर्ने भएको भएर आमा मेरो पोल्टामा परेको हो। धन्यवाद।
ओके, अब अघि अनुपले एउटा प्रश्न सोधिहाल। ओके।
प्लिज।
यो दिपेन सर एन्सर दिनु ल, यो सबैको चासो त्यही होला सायद। यो 16को फ्रेम जस्तो देखेको छ होइन, वर्ष अगाडि हामीले हेर्ने जस्तो त्यो फ्रेमको आउटपुट किन ल्याउनु भयो तपाईँले होइन पर्दामा? र अर्को चाहिँ प्रोटागोनिस्ट चाहिँ बेडमा लडिरहेछ, बाउकोमा स्टोरी घुमेको देखिरहेको छु, अनि टाइटल क्रिएट गरिएको छ आमा, किन गर्नुभयो? बुझ्नुभयो नि, सुन्नुभयो है?
सुने सुने भयो।
ओके, के हो?
ए त्यो अब को प्रोटागोनिस्ट को एन्टागोनिस्ट भन्ने त चलचित्र अब मैले ट्रेलरमा सबै देखाइदिएँ भने त फेरि भोलि चलचित्र हेर्दा मजा आउँदैन होइन। त्यसले गर्दाखेरि ट्रेलरमा जे जे देख्नु भएको छ सायद त्यति चलचित्र त्यति मात्रै होइन। त्यसले गर्दाखेरि अहिले म केही पनि भन्दिनँ, किनभने अनुपको प्रश्नको एउटा जवाब चाहिँ के भने आमा जुन टाइटल छ आमा नै हो, त्यो फिल्म पनि आमा नै हो होइन। त्यो पछि चलचित्र हेरेपछि थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ चलचित्र हेर्नु पऱ्यो अनुप, अहिले म भन्दिनँ। र यो 16को फ्रेम भनेको चाहिँ हो, यो 4:3मा छ सिनेमा होइन। मैले चाहिँ अब यो 4:3मा ल्याउनुको कारणहरू चाहिँ धेरै नै छ यसमा। एउटा चाहिँ हस्पिटलको सेटिङ थियो। हस्पिटल भन्ने बित्तिकै त्यो भित्ता चाहिँ एकदमै फ्ल्याट हुन्छ, कलर पनि खासै त्यस्तो कलरफुल हुँदैन, फ्ल्याट हुन्छ। त्यसले गर्दाखेरि वाइड स्क्रिनमा खिच्दाखेरि चाहिँ खालि भित्ताले चाहिँ आँखालाई एकदम धेरै बिजाउँछ कि जस्तो मलाई फिल भयो। त्यसले गर्दाखेरि यो 4:3मा राखेँ मैले। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ मेरो यो फिल्म चाहिँ हस्पिटलभित्रको सेटिङ छ, त्यसले गर्दाखेरि कलाकार वरिपरि मात्रै घुमेको छ नि त, कलाकार यो त क्यारेक्टर बेस्ड सिनेमा हो। त्यसले गर्दाखेरि 4:3मा चाहिँ कुनै निर्देशकले कथा भन्छ भने उसले अडियन्ससँग चाहिँ त्यो डाइरेक्ट रिलेट गराउन सक्छ। 4:3को पावर चाहिँ त्यति हुन्छ, किनभने ल्यान्डस्केप देखाउनु छैन मलाई। त्यसले गर्दाखेरि पनि मैले 4:3 नै रोजेँ मैले। अब विश्व सिनेमामा पनि अहिले चाहिँ 4:3 चाहिँ फेरि एकदमै पपुलर भइरहेछ, सायद त्यही भएर पनि होला होइन, धेरै कारणहरू हुनसक्छ। त्यो कारणहरूले गर्दाखेरि 4:3मा सिनेमा पनि 4:3मै छ।